मकैको भात, च्याख्ला के भन्नुहुन्छ हजुरहरू, त्यसमाथि पनि रायोको सागसँग आज म कसरी बनाउँछु हजुरहरूलाई सेयर गर्छु है। मैले 1 कप जति मकैको च्याख्ला लिएँ, हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब यसलाई चाहिँ खलखल 2-3 पानी पखाल्ने, ताकि यसमा रहेको स्टार्च अनि यो माथि माथि उत्रिएको छ नि त्यो भुस क्या, त्यो चाहिँ 2-3 पानी पखालिसकेपछि सर्लक्क जान्छ। ल हेर्नुहोस् त, एक पानीमा भन्दा दोस्रो पानीमा अलिक कम, दोस्रो पानीमा भन्दा तेस्रो पानीमा अलिक कम हुन्छ। अनि राम्रोसँग पखालिसकेपछि चाहिँ यदि समय छ भने पानी राखेर छोपेर हजुरहरूले आधी घन्टादेखि 5-6 घन्टासम्म पनि भिज्नको लागि छोड्न सक्नुहुन्छ। मैले चाहिँ 10-15 मिनट मात्र छोडेको थिएँ। अब टक्क यसलाई पानी नै सहित म चाहिँ प्रेसर कुकरमा राख्छु। चाम्रे बनाउने हो भने चाहिँ थोरै घिउमा मेथी पड्काउन सक्नुहुन्छ। आज चाहिँ म भात बनाउँदैछु, त्यसैले गर्दा अलिकति घिउ राखेर प्रेसर कुकरको बिर्को लगाएर 2-3 सिटी लगाइसकेपछि ल हेर्नुहोस् त कस्तो मजाले नरम भएर पाकिसकेको छ। अब सर सर एकैछिन चलाएर यसमा रहेको पानी चाहिँ सर्लक्क सुकिसकेपछि खानको लागि रेडी हुन्छ। ल हेर्नुहोस् त कति मजाले पाकिसकेको छ, एकदमै मिठो हुन्छ। आज चाहिँ मैले रस राखेर पिरो पिरो रायोको सागसँग खाँदैछु। हजुरहरूले दहीसँग मुछेर पनि खान सक्नुहुन्छ। मेरो चाहिँ यो एकदमै स्वादिलो स्वास्थ्यवर्धक बेस्ट खाना हो। हजुरहरू मकैको च्याख्ला कसरी बनाउनुहुन्छ?